हेलो एभ्रिवान, नमस्ते, सेवा हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्दछ। अनि त्यही हो, आज पनि थोरै जानकारीमूलक भिडियो हो यो पनि है। तपाईँहरूलाई थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि म के बारेमा भन्न गइरहेको छु भनेर। अनि मैले चाहिँ फर्मबाटै स्टार्ट गरेँ सुँगुरकै बारेमा भन्नलाई। तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन नि त। अनि त्यही भन्नलाई मैले गरेको छु कि मैले चाहिँ हाल अब सुँगुर पाल्दै आएको चाहिँ 5-6 वर्ष भयो। यो 5-6 वर्षमा मलाई जति जानेको, मैले जति भोगेको त्यही तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु। तपाईँहरूले लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अनि यो विषय चाहिँ के को बारेमा छ भने सुँगुरको चारोको बारेमा छ, सुँगुरको दानाको बारेमा छ है। सुँगुरको दाना कुन खाँदाखेरि चाहिँ छिटो बढ्छ, कुन खाँदा ढिलो बढ्छ, ढिलो बढ्छ भन्नाले कुन खाँदा चाहिँ सबभन्दा छिटो चाहिँ अलिक के भन्छ मासु लाग्छ अनि छिटो बढ्छ भन्ने बारेमा हो। अब दाना त जस्तो भए पनि सुँगुर हो, जे भए पनि खाइहाल्छ नै है, जस्तो पनि खाइहाल्छ। तर जुन सुँगुरकै दाना चाहिँ कुन हो त, सुँगुरले मेन खाने दाना चाहिँ कुन हो त है, कतिलाई अब थाहा हुनसक्छ, कतिलाई थाहै छैन अझै पनि। मलाई पनि पहिला थाहा थिएन। म पनि अब पहिल्यैदेखि बाबा मम्मीले यही दाना दिँदै गरेको थियो अनि यही दाना रहेछ सुँगुरको चाहिँ, यस्तै यस्तै रहेछ दाना भन्ने सोच्थेँ। तर यस्तो होइन रहेछ, सुँगुरको पनि आफ्नै दाना हुँदो रहेछ साथीहरू, मलाई पनि थाहा थिएन। कुखुराको अनि त्यो अनुसार चाहिँ के को दाना खुवाउने भनेर, कुन दानाले चाहिँ राम्रो फस्टाउँछ भनेर म तपाईँहरूलाई आज भन्छु है त। सुरुमा त अब सुँगुरको आफ्नै दाना हुन्छ, फिटको दाना भनिन्छ नि, जस्तो कुखुराको दाना हुन्छ नि साथीहरू, कुखुराको दाना फिटको दाना हो, त्यस्तै सुँगुरको पनि फिटको दाना हुन्छ। त्यो सबसे बेस्ट दाना हो सुँगुरको लागि। त्यसले चाहिँ त्यसमा भिटामिन सिटामिन सबै मिक्सकट भएको हुन्छ सबै नै। त्यसैले त्यो दाना दियो भने चाहिँ एकदमै राम्रो हुन्छ सुँगुरको लागि। तर साथीहरू त्यो दाना चाहिँ महँगो पर्न जान्छ। अनि त्यो दाना चाहिँ अब कस्तोहरूले खुवाउने त, कस्तो सुँगुर पालनहरूले खुवाउने त भनेर म त्यो पनि आज भन्छु है त। त्यस्तो दाना दिनु नै छ भने तपाईँहरूले चाहिँ मिनिमम पनि 100, 200वटा, 100 या 200वटा पाल्नुपर्छ, टन्नै पाल्नुपर्छ, ठुलो फार्म हुनुपर्छ है। अनि सानो फार्म हुनेले त अब त्यस्तो दाना खुवायो भने चाहिँ एकदमै घाटै हुन्छ। त्यस्तो दाना खुवायो भने चाहिँ फिटको दाना अब अलिअलि दिन्छु भन्नु भने पनि सकिँदैन अलिअलि। त्यसैले तपाईँहरूले फिटको दाना खायो भने चाहिँ सुँगुरहरू एकदमै राम्रो हुन्छ मासुको लागि, सुँगुरहरू मजाले बढ्छ नि त त्यस फिटको दाना खुवायो भने चाहिँ। तर महँगो मूल्य हुन जान्छ है। त्यसैले त्यस्तो दाना चाहिँ हामी चाहिँ खुवाउँदैनौँ, हामी चाहिँ त्यस्तो दाना खुवाउँदैनौँ फिटको। ठुल्ठुलो, तर यहाँ वरिपरि ठुल्ठुलो फार्मतिर चाहिँ फिटकै दाना खुवाउनुहुन्छ है त। फिटको दाना चाहिँ सेम सुँगुरको दाना, ए कुखुराको दाना हुन्छ नि सरी, त्यस्तै हुन्छ है साथीहरू। अहिले हामीसँग चाहिँ छैन, त्यसैले मैले देखाइनँ तपाईँहरूलाई। अनि सेकेन्डमा चाहिँ अब त्यो कस्तो दाना राम्रो हुन्छ भने नि, सेकेन्डमा चाहिँ हामीले खुवाउने जस्तो है दाना। अब भनौँ न यतातिर अब हामीले यतातिर पालेको सुँगुरहरू हामीले पाल्ने ठाउँ त अब सहरै ललितपुरै पर्यो है। अनि हामी चाहिँ यहाँ चाहिँ दाना कस्तो दिन्छौँ भने जस्तै अब होटेलतिर जुठो भात हुन्छ, अनि यस्तो पार्टी प्यालेसबाट है, प्याट्रिस प्यालेसमा अब जुठो भात हुन्छ, अनि स्कुलतिर कलेजतिर क्यान्टिनको जुठो भातहरू हुन्छ नि, त्यस्तो चाहिँ हामी ल्याएर दिन्छौँ साथीहरू। सेकेन्डमा भए चाहिँ साथीहरू यस्तो दाना हुन्छ, हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु आज। हाम्रो चाहिँ यसरी ड्रममा आउँछ दाना। यो चाहिँ अब होटेल भनौँ स्कुल भनौँ त्यस्तो जुठो भातहरू चाहिँ हो। यो चाहिँ यहीँ सबै हुन्छ। यो अब हामीले घरमा हाम्रो घरतिर पनि त अलिअलि जुठो भातहरू हुन्छ नि, त्यस्तै हो। यो चाहिँ भातै भात हुन्छ। अब कुनै बेला मासु मासु आउँछ, कुनै बेला भातै भात आउँछ। अनि यस्तो दाना, अनि यो दानासँग यो फलफुल मिसाउने, यो फलफुल पनि अब ड्यामेज भएको फलफुलहरू हो, मतलब अब कुहिएको, आधी अलिकति कुहिएको, अलिकति झरेर भएको दानाहरू। यो चाहिँ कालीमाटीमा पाउँछ प्रशस्तै, त्यहाँबाट ल्याउनुपर्छ। अनि यो चाहिँ अब जता आफ्नो कन्ट्याक्ट छ दाना त्यताबाट ल्याउने। सेकेन्डमा चाहिँ यो दाना दियो भने चाहिँ सुँगुरहरूलाई राम्रो हुन्छ। अब फर्स्टमा त फिटको दाना भइहाल्यो। फिटको दाना त मैले तपाईँहरूलाई भनि पनि सकेँ, फिटको दानाले एकदमै राम्रो हुन्छ सुँगुरहरू, तर हामीले चाहिँ त्यो फिटको दाना दिएर पाल्न सकिँदैन, किनभने फिटको दाना एकदमै महँगो पर्छ। त्यो दिएर पाल्ने नै हो भने चाहिँ एकदमै धेरै सुँगुर पनि पाल्नुपर्छ। हाम्रो चाहिँ अब धेरै भएको त्यही 50-60 वटा हो सुँगुर, त्यतिलाई चाहिँ यस्तै खोजेर दिन्छौँ है। तपाईँहरू पनि सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने सकभर यस्तै दानाहरू खोजेर दिनुहोस्, फाइदा हुन्छ। फिटको दाना दिनै हुन्छ भने राम्रै दाना दिन्छु, राम्रै दाना दिएर राम्रै गर्छु भन्नुहुन्छ भने पनि हुन्छ, तर सुँगुर थोरैले चाहिँ घाटा हुन्छ, धेरै पाल्नुपर्छ है त। अनि अर्को सबभन्दा अब सस्तो दाना भनौँ है त, तपाईँहरूलाई अब सबभन्दा सस्तो दाना चाहिँ के हो भनेर सबैलाई थाहै होला। सस्तो दाना चाहिँ अब सस्तो दाना चाहिँ तपाईँहरूलाई पनि थाहै छ, गाउँघरतिर हुन्छ नि, अब घाँस काटे, घाँस अरे के भन्छ, झारहरू ल्याइन्छ, चारो है, अनि जङ्गलमा गएर चारोहरू ल्याइन्छ। अनि त्यो चारोहरूलाई काटेर भुससँग, भुस हुन्छ नि पिठो, मकैको पिठो अनि चामलको पिठो, त्यहाँबाट रह्यो के अरे चिउराको भुस, त्यस्तोहरूसँग दिन्छ। त्यो चाहिँ अलिक सस्तो, सबभन्दा सस्तो, घाँससँग मिसाएर दिन्छ। तर त्यसले चाहिँ अब सुँगुरहरू त अब खान्छ, मजाले नै खान्छ, तर त्यसले चाहिँ अलिक ढिलो बढाउँछ, मासु अलिक लाग्दैन है साथीहरू, त्यो चाहिँ बुझ्नुहोस् है। त्यस्तो चारोले चाहिँ चारो त खान्छ है, अब भुस पिठो अनि घाँससँग मजाले लततत पकाएर दियो, घाँस त मजाले खान्छ, तर त्यसले चाहिँ छिटो बढ्दैन, बढ्नु त बढ्छ, छिटो बढ्दैन, अनि मासु त्यति लाग्दैन। तपाईँहरूले गाउँतिर पनि विचार गर्नै भएको छ नि त होला नि, गाउँतिर पनि त्यही त हो नि, घाँस दिन्छ है, घाँस र पिठो दिन्छ। अनि घाँस र पिठो दिए अनुसार एक वर्ष डेढ वर्षमा पनि सुँगुर धेरै भएको 50 केजी 60 केजी मात्रै बन्छ नि त। तर यहाँ चाहिँ अब त्यस्तो दाना दिइँदैन, त्यस्तो के भन्छ फिटको दिनेले फिटको दिन्छ। अनि मैले भनिहालेँ नि त्यो भाती जुठो भात अनि आन्द्रा भयो। आन्द्रा भन्नेको चाहिँ कस्तो आन्द्रा भन्दाखेरि कुखुराको आन्द्रा हुन्छ है, ठुलो ठुलो कुखुरा पसल ए मासु पसलमा कुखुरा जब फोरेर त्यो भित्रको उसको आन्द्रा भुँडी निकाल्छ नि, हो त्योहरू चाहिँ कन्ट्याक्ट गरेर ल्याएर सुँगुरलाई मजाले पकाएर दिनुपर्छ। त्यस्तो आन्द्राहरू चाहिँ कन्ट्याक्ट पायो भने राम्रो हुन्छ, किनभने त्यो आन्द्रा पकाएर उसिनेर त्यसको झोल चाहिँ अब झोलिलो हुन्छ नि त, अनि चिप्लो हुन्छ, चिप्लो सुँगुरको लागि एकदमै राम्रो। अनि त्यसले पनि सुँगुरलाई बढ्न र मासु लाग्न धेरै राम्रो हुन्छ। अनि त्यही भने झार र अब तपाईँहरू घरकै लागि पाल्नुहुन्छ भने चाहिँ खर्च नगरी घरकै लागि पाल्नु पर्नेछ। तर कस्तो दाना खुवाउने भन्दा चाहिँ त्यही हो, अब घाँसहरू कस्तो ठाउँमा बस्नु भएको छ त्यो अनुसार हुन्छ, घाँसहरू कतिको पाउँछ है, सुँगुरले खाने घाँसहरू त्यो ल्याउने, काट्ने, भुस अलिकति किन्ने, भुस नुन भुस हाल्ने अनि दिने, त्यही हो साथीहरू। अनि अब छिटो बढाउँछु सुँगुर म, मेरो सुँगुर बढ्दैन किन हो, दाना त दिइराखेको छु भन्नुहुन्छ भने चाहिँ त्यही फिटको दाना खुवाउनुहोस् किनेर। त्यो फिटको दानाले चाहिँ एकदमै राम्रो हुन्छ, सुँगुरहरू एकदमै मासु पनि लाग्छ, छिटो पनि हुन्छ, तर त्यो चाहिँ अलिक महँगो जान्छ। अनि सुँगुर पाल्ने नै हो भने चाहिँ अब धेरै पालेपछि त अब किनेर पाल्दाखेरि पनि अलिअलि भए पनि फाइदा आउँछ। तर अब थोरैलाई चाहिँ अब सुँगुरै थोरै छ अनि धेरै अब एक वर्षमा सुँगुर फिटकै दाना मात्रै खुवाउने भए चाहिँ अलिक घाटा हुनाले तपाईँहरूले चाहिँ मैले भने अनुसारै गर्नुहोस्। अब पाल्नै छ भने अलिक धेरै एकैताल धेरै पालेर 100-200 वटै पालेर फिटको दाना मात्रै खुवाउनुहोस्, छिटो हुन्छ, राम्रो हुन्छ। तर थोरै पाल्छु भन्नेहरूले चाहिँ फिटको दाना थोरै ल्याउनुहोस्, अरू दाना थोरै ल्याउनुहोस्, सबै मिसाएर खुवाउँदा हुन्छ है त। अनि त्यही हो, आज यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कस्तो के लाग्यो तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् है। मैले बुझेको अनुसार तपाईँहरूलाई मैले भनिदिएको छ दानाहरू चाहिँ। अनि दाना दिँदाखेरि पनि एकदमै ध्यान दिनुपर्छ है साथीहरू। त्यो चाहिँ दाना किन बढ्दैन, अब दाना त टन्नै दिइरहेको छु तर पनि बढ्दै छैन भन्ने चाहिँ हुन्छ कुनैले, तर त्यो पनि हात अनुसार हुन्छ। अब एकजनाले दिँदै गर्दै रहनु भएको छ रेगुलर एउटै टाइममा, टाइम पनि बिगार्नु भएन सुँगुरको लागि। अब आज बिहान 6 बजी दियो भोलि 8 बजी दिनु त्यस्तो पनि हुँदैन है साथीहरू। त्यसैले दाना त दिँदैछु तर बढ्दैन भन्ने त्यो पनि एकदमै टाइममा हुन्छ र मान्छेको हात अनुसार हुन्छ। आज अब तपाईँले मात्रै हालिदिइरहनु भएछ अनि भोलिदेखि फेरि बुढाले हाल्नु या जस्तै भनौँ अर्को मान्छेले हाल्यो भने त्यसरी पनि दानाको पनि मिल्दैन, लेभल मिल्दैन। त्यसैले त्यस्तोमा पनि घर सुँगुर हच्किने कारण हुन्छ। त्यसैले दाना चाहिँ दिँदाखेरि एकजनाले मात्रै दिनुहोस् फार्ममा है। त्यही हो साथीहरू, आजलाई यति नै। अब नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला, त्यतिको लागि बाई बाई।